बसेर त कहाँ देखिन्छ नि, सबैलाई देखिनु परेन। अनि यत्रोजना सबै आउनु हो, बसेर त कहाँ।
किन?
थिएँ यो संसदको माइक काटिए जस्तो कसैले माइक काट्यो क्या भन्ने डर लाग्यो मलाई त। राष्ट्रपति बोलेकै यस्तै डर हुन्छ। म तपाईँलाई यति बताउँदैछु कि आउने चुनाव सामान्य चुनाव होइन, आउने 21 गते सामान्य 21 गते होइन। यसपटक नेपाली जनताले आफ्नो हातबाट आफ्नो देशको र आफ्नो सन्ततिको भविष्य लेख्ने दिन हो, दायाँ बायाँ नहोस्। संसारमा तानाशाहहरू नजन्मने होइन, जन्मन्छन्। संसारमा तानाशाहहरू नजन्मने होइन, जन्मन्छन्। तर जनताको ताकतका अगाडि सबै तानाशाहहरू ढलेका छन् विश्वको इतिहासमा। यदि तानाशाहहरूले जे भने त्यही, र तानाशाहहरूले गोली चलाएर जित्ने भइदिएको भए संसारमा तानाशाहको शासन हुन्थ्यो। हाम्रै देशमा पनि राणाहरूको शासन जाने थिएन। तर जनताको ताकतको अगाडि जसले जतिसुकै दुई तिहाईको या जुनसुकै बलियो देखाए पनि जनताको ताकतको अगाडि कसैको केही चलेको छैन। यसपटक त्योभन्दा पनि माथि हिसाब गर्नुपर्ने छ। हिसाब हुन त मेरो निजी हिसाब बाँकी नै छ, मेरा हिसाब बाँकी नै छ। त्यो हिसाब त्यति ठुलो हिसाब होइन, नमिले नमिलोस् मलाई मतलब छैन। तर तपाईँको घरबाट तपाईँका छोराछोरीलाई रुवाउँदै रुवाउँदै एयरपोर्टबाट पठाएको हिसाब चाहिँ लिनुपर्छ, त्यसको हिसाब गर्नुपर्छ। यही देशमा गरी खान पाउँथ्यो, उद्योग कल कारखाना खोलेको भए, तर साना साना लालाबाला पाल्न, आफ्ना बाबाआमालाई उपचार गर्नको निमित्त हाम्रो साथीहरू रुँदै मरुभूमिमा पसिना बगाइरहेका छन्। तिनको पसिनाको एक एक थोपाको हिसाब यसपटक गर्नुपर्छ, यसपटक हिसाब गर्नुपर्छ। यो हिसाब गर्ने बेला हो, त्यो मात्र होइन, सबै हिसाब त छोड्नुला, तर संसद भवन अगाडि सुशासन माग्दा एउटा छोरो छोरी ढलेका छन्, तिनको रगतको एक एक थोपाको हिसाब त माग्नै पर्छ। त्यसका लागि पनि यसपटक दया माया गर्ने छुट छैन, दया माया गर्ने छुट छैन। करसल्ला गर्नुहोस्, हामी नयाँ साथीहरू त मिलेर आइसक्यौँ, हामी त मिल्यौँ, जनताले भने 5 मिनटमा मिल्यौँ। अब तपाईँ मिल्ने हो, घर घरमा मिल्ने हो, टोल टोलमा मिल्ने हो, छर छिमेकमा मिल्ने हो। अब चिया पसलमा विवाद गर्नुपर्ने छैन, निर्विवाद एक पटकलाई मात्र एक पटक। मलाई जीवनभर यही चोकमा यसै गरी शिर ठाडो पारेर उभिन मन छ। 5 वर्ष एकल बहुमतको सरकार चलाउन पाइयो भने जीवनभर यसै गरी शिर ठाडो पारेर हिँडौला, नत्र अनुहार देखाउन आउन सक्दिनँ म। मलाई चाहिँदैन फुलमाला। व्यक्तिगत रूपमा मेरा घाउहरू छन्, त्यसको मलम लाग्दै गर्ला, तर सिङ्गो देशलाई बन्दी बनाइएको, सिङ्गो देशलाई घाइते बनाइएको हिसाब 21 गते गर्नै पर्छ साथी हो। त्यसका लागि हाम्रा 21 जना साथीहरू पर्याप्त भएनन्, हामीलाई थप साथीहरू चाहिएको छ। यसपटक संसद भवनमा 101 जता हेऱ्यो उतै घन्टी बाघ बाघहरू देखिनुहुन्न, मात्र घन्टी। त्यसको लागि तपाईँको क्षेत्रबाट एउटा यस्तो अब्बल मान्छेलाई हामी लिएर जाँदैछौँ। यस्तो अब्बल मान्छे घन्टी वाहक भएर यस कार्य दिएको छ, जसले इतिहास लेख्न सक्छ, हाम्रो होसमा ऐसे मिलाउन सक्छ, विकास निर्माणमा उसले आफ्नो उदाहरण देखाइसकेको छ। अर्को पार्टीको मान्छे होइन, अर्को पार्टीको मान्छे होइन, पार्टी नपाएर आएको होइन, रासोपाले खोज्दै हेर्दाखेरि एउटा इमान्दार नेता भेट्टाएर उम्मेद्वार बनाएको हो। त्यस्तो व्यक्ति विक्रम खनाललाई म भोट माग्न आज आएको होइन, म त बुकिङ गर्न आएको। भोट माग्नको आचार संहिता, बुकिङ गर्न के को आचार संहिता हो र? भोट मागे होइन है। फेरि यहाँ विपक्षी दलका साथीहरूले निर्वाचन आयोग उजुरी गर्छन् भन्ने डर, उजुरी नगर्नुहोस्। भोट माग्नु त, भोट त हामीले माग्नु पर्दैन, जनताले मागिसक्यो। हामी त सम्झाउन आएका हौँ, यो सम्झाउन आएका हौँ कि 35 वर्षसम्म यो देश जसरी अन्धकारमा बस्यो, यसका नागरिकहरूले जसरी दुःख वेदना सहनु पर्यो, त्यो युगलाई एकै पटक बढाएर फाल्ने हो, समूल नाश गर्ने हो, जरो उखालेर फाल्ने हो। दाजुभाइ दिदीबहिनीहरू, समय कम छ, चुनावी भाषणमा फेरि कहीँ कतै भेट हुन्छ होला। म तपाईँलाई यति मात्र बताउन चाहन्छु कि हामीले यो अवसर कहिले पनि प्राप्त गर्न सक्दैनौँ। इतिहासले हामीलाई यो अवसर दिएको छ। दुःख छ, हामी साँझ बिहान नभनी खटिरहेका छौँ।
ठाउँ ठाउँका साथीहरूलाई जिताउनु पर्नेछ। विभिन्न समाचारहरू आउँछन्, विभिन्न अनर्गल प्रचारहरू आउँछन्, तपाईँलाई होइन कि क्या हो, खराब हुने क्या हो, बदमासी हुने कि क्या हो भनेर झुक्क्याउनुको निमित्त एउटा शक्ति होइन, सारा शक्ति लागेको छ। त्यो सारा शक्ति हामीलाई कहिले विदेशी शक्ति भन्छ, कहिले कसले उचालेको भन्छ, कसले उसले उचालेको भन्छ। हामी यही देशमा, यही देशका जनताले यही माटोबाट जन्माएका राजनीतिक शक्ति हौँ। हामी यही आमा बुवाका छोराछोरी हौँ, हामी तपाईँका सन्तान हौँ। कसैको आँट ताकत छैन हामीलाई चलाउने, कुनै शक्तिसँग झुक्नेवाला छैन। यो शिर झुक्यो भने नेपाली जनतासँग मात्र झुक्छ, कसैसँग कहिले पनि झुक्दैन, चिन्ता नगर्नु होला। मलाई बाबाले भन्नुभएको छ, बाबु देश जिम्मा लगाएका छौँ, खुट्टा नकमाउनु होला भन्नुभएको छ। खुट्टा कमाउनेवाला छैन। मलाई पक्राउँदाखेरि, मलाई थुन्दाखेरि पनि मैले भनेको थिएँ, बाघलाई थुन्दैमा बाघ स्याहार हुँदैन भनेको थिएँ। म घाइते भएर पनि हिँडेको छु, घाइते बाघ झन् बढी खतरनाक हुन्छ। होसियार तस्करहरू, तस्करहरूका लागि होसियारै भनेको मैले, भ्रष्टाचारीका लागि होसियारै भनेको मैले, कमिसन खोरहरूका लागि होसियार भनेको। यो देशलाई भ्रष्टाचारको चङ्गुलमा डुबाएर टकुन टाट बनाउने र नागरिकलाई देश छोडेर रुवाउँदै भगाउनेहरूलाई होसियार भन्न खोजेको हो, भनेको हो, भन्ने हो। 21 गते जित्ने हो, रासोपाको एकल सरकार बनाउने हो। जय देश, जय घन्टी, जय घन्टी।
यता पछाडि हुनुहुन्छ कि?
उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो चुनावी सभा होइन, अहिले भोट मागेको होइन, अहिले अग्रिम बुकिङ गरेको विक्रमजीका लागि अग्रिम बुकिङ। भोट अहिले माग्न बाँकी नै छ, तर यसपटकको भोट अघि पछिको जस्तो भोट होइन, यसपटकको चुनाव अघि पछिको जस्तो चुनाव होइन, यसपटकको फागुन 21 अघि पछिको जस्तो होइन।
माइक पनि गराउँदै बनाइदिए भने
हेलो।